सबैभन्दा ठुलो कुरो भनेको सुरक्षा हो। सुरक्षा नेपालको अहिलेको परिस्थिति हेर्ने हो भने सुरक्षाको दृष्टिकोणले पनि वैदेशिक लगानीकर्ताहरू चाहिँ अब यहाँ आएर चाहिँ उद्योग धन्दा कल कारखानाका लागि चाहिँ आउने सक्ने अवस्था देखिँदैन। अर्को भनेको उहाँहरूलाई दिनुपर्ने जुन सेवा सुविधाहरू हो त्यो सेवा सुविधाहरू पनि सरकारको तर्फबाट दिन सक्ने अवस्था देखिँदैन। किनभने गाह्रो छ नि त हरेक कुराहरू। जस्तो अब आन्तरिक स्रोत जुन स्रोतहरू छ त्यो स्रोतले आन्तरिक व्यवस्थापनमा पनि कठिनाइ भइरहेछ। तपाईँ हामीहरूलाई जगजाहेरै छ। यो विद्युत प्राधिकरणले जुन नेपालभित्र भएका उद्योग व्यवसायीहरूलाई चाहिँ विद्युत सप्लाई गरेको थियो, त्यही विद्युत सप्लाईका कारणले गर्दाखेरि चाहिँ केही उद्योग धन्दाहरू चाहिँ बिचमा बन्द भएको, बिजुलीहरू काटिएको ती कुराहरू हामीले भोगेकै छौँ। यसमा अलिकति बढी चाहिँ राजनीतिकरण पनि हुन्छ क्या। राजनीतिकरण भइसकेपछि चाहिँ त्यो राम्रो गरी एउटा पार्टीले राम्रो गरेको छ भने पनि अब त्यो स्थायी सरकार छैन, स्थायी सरकार नभइसकेपछि अब फेरि अर्को सरकार आउँछ, एउटा पार्टीले बनाएको सरकारको विरुद्धमा अर्को पार्टीले अब काम गरिदिन्छ। त्यो भइसकेपछि कस्तो हुन्छ भने विदेशी जो लगानीकर्ता हो उहाँहरूले चाहिँ हेरिरहेको हुन्छ नि त। अब त्यो प्राधिकरणको विषयमा म जोडेँ। प्राधिकरणले जुन महसुलको विषयमा एउटा मुद्दा उठाएको थियो, प्राधिकरणका अब जिम्मेवारी मान्छे पछि राजनीतिमा आए, राजनीतिमा आइसकेपछि अब त्यो राजनीतिकरण भयो। त्यो विषय चाहिँ अहिलेसम्म एकदमै पेचिलो भएर बसेको छ। त्यसले पनि अलिक अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। यस्ता विषयवस्तुहरू धेरै छन् होइन। अन्य विषयहरू भनेको जुन व्यापार व्यवसाय यहाँ चाहिँ नेपालको कन्टेस्टमा तपाईँको सुरुवात गर्नलाई पनि गाह्रो छ क्या। जुन प्रक्रियागत रूपमा त्यो डकुमेन्टेसनका कुराहरू हुन्छन्, सुरुको प्रक्रिया पनि झन्झटिलै छ, त्यसलाई जन्माउन पनि गाह्रो छ, जन्मिसकेपछि त्यसलाई बचाएर राख्न पनि गाह्रो छ। किनभने कानुनी प्रावधानहरू पनि यस्तो अप्ठ्यारो अप्ठ्यारो कानुनी प्रावधानहरू छ, त्यसलाई बचाएर राख्न पनि अप्ठ्यारो छ। पछि तपाईँको त्यो बचाउन नसक्ने अवस्थामा छोड्छु भन्दा पनि त्यो पनि गाह्रो छ क्या। जस्तै एउटा उदाहरण म तपाईँलाई के भन्छु भने एउटा व्यवसाय जन्माउँदै गर्नका लागि विभिन्न धेरै ठाउँमा चाहिँ दर्ता प्रक्रियामा जानुपर्ने हुन्छ। दर्ता प्रक्रियामा जाँदाखेरि तपाईँको फिजिकल्ली जानुपर्छ, सिस्टम छैन। यदि सिस्टम भइदिएको थियो भने अनलाइन दर्ता गरेर घरबाटै सबै कुराहरू चाहिँ दर्ता गरेर चाहिँ गर्दाखेरि सजिलो हुन्थ्यो। अब एउटा त्यो तिनवटा चारवटा संस्थामा दर्ता गर्नुपर्छ। त्यो तिनवटा चारवटा संस्थामा दर्ता गर्दाखेरि प्रत्येकको लिङ्क बेग्ला बेग्लै हुन्छ क्या। जस्तो अब घरेलुमा जानु पऱ्यो, आन्तरिक राजस्व कार्यालयमा जानु पऱ्यो होइन, अनि त्योभन्दा अगाडि स्थानीय निकायमा जानु पऱ्यो। ती निकायहरू तिन ठाउँमा छन्। अब एउटा चन्द्रगढीमा छ, एउटा दमकमा छ, एउटा तपाईँको स्थानीय निकाय गौरीगञ्जको मानिलिउँ गौरीगञ्जमा रहन्छ। अनि त्यो तिनवटा उसमा जाँदा जाँदा दौडिँदा दौडिँदा त्यो डकुमेन्टेसन कलेक्सन गर्न पनि गाह्रो हुन्छ। अब त्यो तिनवटा स्थानमा जाँदाखेरि समयको कुरा पनि हुन्छ। अब यस्ता विषयवस्तु पनि छन्। अब जब प्रक्रियागत रूपमा त्यो दर्ता गरिसकेपछि अब पछि फेरि तपाईँको त्यसलाई बचाउन पनि गाह्रो छ क्या। व्यापार व्यवसाय त गर्छ, नियम पोलिसी तपाईँको दिगो नियम पोलिसी छैन होइन, अनि त्यसलाई स्थायित्व दिन पनि गाह्रो छ।